जेनजी आन्दोलनलाई तितरबितर पार्नको लागि बल प्रयोग गर्ने तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायत सिडिओहरूमाथि पनि अहिलेको सरकारले पक्राउको लागि बाटो खोल्ला अर्थात् त्यो तागत राख्ला?
सबैभन्दा पहिला उच्च स्तरीय छानबिन समितिले प्रतिवेदन तयार गर्दै गर्ने क्रममा र सबैलाई बोलाएर सबैको आफआफ्नो जिम्मेवारी अनुसारको चाहिँ कर्तव्य निर्वाह गर्दै अगाडि बढ्ने क्रममा केही व्यक्तिहरू छानबिनको दायरामा उपस्थिति हुन र बयानको लागि जान तयार भइसकेको र केही जानुपर्ने बाध्यकारी अवस्था सिर्जना हुँदै गरेको कुरा चाहिँ सामाजिक सञ्जाल र केही सरकारको विशेष सूत्रबाट चाहिँ बाहिर आइसकेको कुरा हामीसँग विदितै छ। यसलाई मध्यनजर गर्दै अहिलेको सरकार नितान्त नागरिकको सरकार भएको कारणले पनि हिजोको विकृति, विसङ्गति र भ्रष्टाचारको अन्त्यको लागि जो जेनजी आन्दोलनले उठाएको एजेन्डामा सम्बोधन गर्नुको सट्टा बल प्रयोग गरेर जो नियता ती 76 जना विद्यार्थीहरूमाथि विवश ढङ्गले चाहिँ आक्रमण गरेर चाहिँ हत्या गर्ने सम्मको कायरतापूर्ण चाहिँ अभिव्यक्ति र चाहिँ जुन
हरकत
गर्यो त्यसको विरुद्ध पनि यो सरकार लाग्छ र दोषीलाई कारवाही गर्छ भन्नेमा चाहिँ हामी आशावादी छौँ र पनि नागरिकले न्याय पाउने बाटो अझ धेरैवटा छन् र पाउनु पर्ने बाटो पनि पर्याप्त छन्, ती सबैमा चाहिँ यो सरकार लागिपर्छ भन्ने चाहिँ लागेको छ।
सामाजिक सञ्जालमा एउटा कमेन्ट थियो जहाँ भनिएको थियो रवि लामिछानेलाई समाउन जाँदा मध्यरातमा जाँदा नि सुटुक्क गयो प्रहरी, तर अहिलेको सरकारले केपी शर्मा ओलीलाई पक्रेर जाने भन्यो तर एक हप्ता अगाडिदेखि नै सामाजिक सञ्जालमा हल्ला गर्यो, अहिलेसम्म पक्रेन भन्ने खालको चर्चा भएको थियो। के यो साँच्चीकै त्यो कमेन्ट अनुसार नै अहिलेको सरकारले काम गरिरहेको छ?
होइन, सरकारले प्रक्रियागत नियमित रूपमा चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्दै अगाडि बढेको छ। जुन दिन पालो आउला, जुन दिन समय आउला त्यो दिन लिन जान्छ, त्यो कुरो फरकै छैन। तर जो बजारमा हल्ला भए जस्तो आजै पक्रिने भोलि नै पक्रिने भनेर बजारमा सामाजिक सञ्जालमा आएको हल्ला चाहिँ सबै सत्य होइन।
त्यसो भए
यति कुरा हो, जेनजी सरकार कसैलाई पनि छोड्दैन, कोही पनि कानुनमाथि छैन भन्ने कुरा चाहिँ गृहमन्त्री ओम प्रकाश अर्यालले बोलिसक्नु भएको छ। त्यस कारणले पनि दोषीलाई कारवाही गर्न उहाँ सक्रिय रूपमा निर्णय गर्न तयार हुनुहुन्छ। दानबहादुर कार्की अहिलेका आइजिपी नितान्त कसैको सोचफोस र पावरबाट नगएका पात्र, अहिले सङ्गठनमाथि भएको जुन गिरेको साख पनि जोगाउनु छ, दोषीलाई कारवाही गर्न सक्रिय रूपमा अगाडि बढ्नुहुन्छ र कारवाही गर्नुहुन्छ भन्नेमा चाहिँ म चाहिँ आशावादी छु।
अहिलेको जो प्रहरी प्रमुख हुनुहुन्छ उहाँहरूको लागि अवसर पनि छ, विशेष गरी चुनौती पनि ठुलो रूपमा रहेको छ।
हजुर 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 हजुर
रगतमाथि बनेको सरकारको क्षमता देखाउनु पर्ने छ, आफ्नो अस्तित्व पनि राख्नु छ, तसर्थ जनतालाई सहानुभूति दिलाउनु पर्ने अवस्था पनि रहेको छ।
हजुर।
के अहिलेको प्रहरी प्रमुखले पूर्व मन्त्री, पूर्व गृहमन्त्रीलाई हतकडी लगाउनको लागि त्यो तागत राखेर काम गर्नुहुन्छ होला?
तपाईँलाई म अलिकति विगततिर गएँ, त्यसबाट आएर अहिलेको सम्म समीक्षा गर्छु। तत्कालीन अवस्थामा खैरो ड्रेस थियो, 46 सालको आन्दोलनपछि त्यो वर्दी फुकालियो, त्यसपछि निलो ड्रेस आयो। तत्कालीन अवस्थाको निलो ड्रेस 62-63 को जनआन्दोलनले फुकालेर हरियो र निलो र फरक कलरको फेरि त्यहाँ पनि एकचोटि वर्दी मात्रै फुकालेन, नगर र महानगरीय प्रहरी बनायो। भने मतलब परिवर्तन सँगसँगै वर्दी फुक्लिन्छ भन्छन् कि। अहिलेको जेनजी आन्दोलनले त सबै सङ्गठनका जिम्मेवार पोस्टहरूका हात हतियार खरखजाना सहित छोडेर आफू बिना वर्दीमा वर्दी फुकालेर प्रहरी कार्यालयभित्रै छोडेर भाग्नु पर्यो। त्यो अवस्था सुद्धा आयो भने त्यसमा त्यो अवस्था आउनुमा, जुन अवस्था आएर त्यो अवस्थासम्म रहनुमा कसको कारण थियो, को दोषी थियो भन्ने होइन। सङ्गठनमाथि राजनीतिक दलको हस्तक्षेप, राजनीतिक दलको हस्तक्षेपका कारणले आएको वितृष्णाबाट पैदा भएको अवस्था नै प्रहरी सङ्गठनमाथिको हस्तक्षेप थियो। त्यसलाई संस्थागत गर्न प्रहरीलाई फेरि नागरिकको प्रहरी है, देश र जनताको प्रहरी है, दलको प्रहरी होइन, दलको भागबण्डाको प्रहरी चाहिँदैन भन्ने बनाउनको लागि पनि यो सङ्गठनको साख जोगाउनु छ। साख जोगाउनको लागि पनि दानबहादुर कार्कीले सक्रिय भूमिका खेल्नुपर्ने अवस्था पनि छ र खेल्नुहुन्छ भन्नेमा पनि नागरिकहरू आशावादी छन्।
अहिले भर्खरै मात्र इन्डियन गाडी चढेर रवि लामिछानेलाई नक्खु कारागारसम्म भेट्न आउने युवाहरू, जो भारतमा काम गर्ने युवाहरू आइरहेका छन्।
हजुर
तसर्थ पछिल्लो समय यसरी भारतबाट, इन्डियाबाट अर्थात् विभिन्न देशबाट रवि लामिछाने निकट व्यक्तित्वहरू राजसपा प्रवेश सँगसँगै नक्खुमा आउनाले राजसपामा खतरा हो कि, अर्थात् नक्खुबाट नै साँच्चीकै भनेको जस्तै रवि लामिछानेले जसो जसो भन्छ त्यसरी नै पार्टी चल्न लागेको, यो इन्डियन गाडी चढेर युवाहरू नक्खु प्रवेश गर्नलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, सबैभन्दा पहिला रवि लामिछाने नक्खु कारागार आइसकेपछि तीनचोटि भेट्न जाँदाखेरि भिड भएर तिनैचोटि नभेटिकन फर्केर आउने पात्र म एउटा। अहिले बिहान दिउँसो बेलुका नभनिकन रासपालाई सोधेर जाने त्यति नै छन्, त्यहाँको स्वकीय सचिवलाई समय मागेर जाने त्यति नै छन् भने नेता कार्यकर्ताहरू विभिन्न दलबाट या त पूर्व उच्च पदस्थ पदाधिकारीहरू आफू खुसी जानेको भिड त्यति नै छ। आजभोलि म किन गएको छैन त भन्दा त्यो भिडमा म पनि भिड किन थपिन जानु भनेर गएको छैन। जहाँसम्म तपाईँले भारतीय नम्बर प्लेटको गाडीमा भारतबाट युवाहरू आए भन्ने सवालमा नेपाली भारती एउटा समूह जो भारतमा बस्ने नेपालीहरूको समूहबाट प्रतिनिधित्व गर्दै आउनुभएका युवाहरू नक्खु कारागार गएको समाचार मैले पाएको थिएँ। त्यही अनुरूप भारतबाट आएको गाडीमा गए भन्ने कुरा एउटा हो र हाम्रो देशमा भारतीय नम्बर प्लेटका गाडीहरू चल्ने
नौलो कुरा हो।
व्यवस्था हिजो लोकतान्त्रिक परिवर्तन सँगसँगै भारतीय नम्बर प्लेटका गाडी नेपालमा चल्नु र नेपाली नम्बर प्लेटका गाडी भारतमा चल्नु पटकै लिएर चल्न पाइन्छ, चलाउन पाउने प्रावधान छ। त्यही अनुरूप आयो होला भनेर बुझ्न सकिन्छ। अब सबै रासपामा प्रवेश गर्दै गर्दा रासपाको भविष्य के अथवा रासपाको अवस्था के भन्ने सवालमा चाहिँ नितान्त अहिले देश जनताले चाहेको परिवर्तन, परिवर्तनले चाहेको रासपा, रासपा बेगर परिवर्तन सम्भव छैन है भन्ने अवस्था चाहिँ यसरी सिर्जना भएको छ। हिजो संसदमा रासपा नजान्जेलसम्म न काङ्ग्रेस, एमाले, माओवादीले गरेका क्रियाकलापको बारेमा नागरिकलाई थाहा थियो, न त 25वटा फाइल खोल्ने कुरो अरूसँग त्यत्रो साहस थियो। जो एकल जेन्जी भएर रासपाका सभापति रवि लामिछानेले संसदमा गएर 25वटा फाइल खोलेकै कारणले आज यो जेन्जी परिवर्तन, यो यति ठुलो भैँचालो दलहरूमा गएको हो। यसको अन्त्यको लागि, सबैलाई न्याय दिनको लागि, जनतालाई सुसूचित भएर कम्तीमा विधिको शासन कार्यान्वयन गर्नको लागि पनि रासपा जस्तो वैकल्पिक शक्ति, रासपा जस्तो दरिलो शक्तिको आवश्यक देखेको छ। त्यस कारणले पनि सबै जनता रासपामा गएको हुनुपर्छ भन्ने मेरो अनुमान छ।
त्यसो भए नक्खु कारागारबाटै रासपा किन परिचालित भइरहेको छ? वैकल्पिक शक्ति भनेको छ, युवाको पार्टी भनिएको छ, त्यसर्थ अहिलेको जनताको हित र हकको लागि लड्ने कुनै पार्टी छ भने रासपा भन्ने एउटा भ्रम छ।
हजुर हजुर हजुर
तर पार्टी चाहिँ नक्खुबाट चलेको छ, रासपाको केन्द्रीय कार्यालय वनस्थलीबाट चाहिँ त्यो भ्रम मात्रै छरिएको जस्तो लाग्दैन?
हजुर, त्यसो होइन। रवि लामिछाने जो पार्टी सभापति, कार्यवाहक सभापति डिपी अर्याल, डिपी अर्याल र रवि लामिछाने, स्वर्णिम वाग्ले र रवि लामिछाने या त समग्र रासपाका नेता कार्यकर्ता र रवि लामिछानेको समन्वय नभइकन रासपा चलेको छैन, रासपाको निर्णय पनि भएको छैन। जहाँसम्म रासपा कार्यालय नगएर नखु गए कि भन्ने आशयलाई यतिसम्म हामीले बुझ्नुपर्छ। सबैको आशा र भरोसाको केन्द्र भनेको त रवि हो नि त। रविले जन्माएको पार्टी भनेको त रासपा हो नि त। रवि छ रासपा छ, रवि छैन रासपा छैन जस्तो भएको अवस्थामा रासपाका सभापति रवि लामिछानेलाई भेटेर रासपामा फेरि प्रवेश गर्दै रासपामा फेरि उपस्थिति हुँदै त्यसबाट गर्नुपर्ने क्रियाकलाप र आफ्नो कर्तव्य गर्न पनि पहिला सभापतिलाई त एकचोटि भेटौँ भन्ने आधारमा चाहिँ रविलाई भेट्न नखु गएको होला भन्ने मलाई लाग्छ।
अहिले जसरी रासपामा प्रवेश गर्नेहरूको भिड छ, तपाईँले भन्नुभयो रासपा भनेकै रवि, रवि भनेकै रासपा, सम्भवतः ती सबै व्यक्ति प्रवेश गरेका छन्, रविको टाउको देखेर प्रवेश गरेका छन्।
हजुर हजुर हजुर
भोलि रासपामा रवि नभएको खण्डमा ती व्यक्तिहरू फेरि के अहिलेका सुमन श्रेष्ठ, सन्तोष परियार जस्तै फेरि बाहिरिने सम्भावना छ?
हजुर। एउटा कुरो चाहिँ के हो भने रवि लामिछाने यो पार्टीका संवाहक मात्रै नभएर यो देशको आमूल परिवर्तनको बादशाह पनि हुन्। यो देशमा यदि परिवर्तन सम्भव छ त रविकै पालामा सम्भव छ। यस कारणले जेनजी युवा पुस्ता जतिखेर जन्मिए पक्कै पनि रवि लामिछानेले संसदमा एक्लै बसेर सत्ताको विरोध गर्दै, भ्रष्टाचारीको विरोध गर्दै जुन खालको भूमिका निर्वाह गरे, एउटा आधार त्यो छ भने अर्को मिडियाबाट पटक पटक भ्रष्टाचारको विरोध गर्दै सम्पूर्ण दलका नेता कार्यकर्तालाई खबरदार गर्दै अगाडि बढेको कुरा त इतिहास हामीसँगै साक्षी छ नि त। जहाँसम्म अहिलेको अवस्था, यसलाई हुँदै गरेको व्यवस्था र आउँदै गरेको चुनावलाई मध्यनजर गर्दाखेरि पनि नखु जानु, रासपा प्रवेश गर्नु र रासपाका नेता कार्यकर्ता सक्रिय रूपमा भूमिका निर्वाह गर्दै अगाडि बढ्नुलाई पनि आधार मान्न सकिन्छ।
यो कारागारमा प्रवेश सँगसँगै रासपामा प्रवेश सँगसँगै केही दिन अगाडि रासपाकै जिम्मेवार नेताले रवि लामिछाने छुट्नु भएपछि मधेस भ्रमण पहिलो भ्रमण हुनेछ भनेर प्रतिक्रिया दिनुभयो जनतामा आज।
हजुर हजुर।
के यसको मतलब रवि लामिछाने छुट्दैछन् भन्ने उहाँले सङ्केत गर्नुभएको?
मलाई त यस्तो लाग्थ्यो हिजो नै रवि लामिछाने छुटिसक्नुहुन्थ्यो।
बिहिबार नै।
हजुर, हिजो जब पेस्की सर्यो, हिजो छुट्नु पाउनु भएन, छुट्न सक्नु भएन भने नेक्स्ट टाइम अब सर्दाखेरि अब बस्ने पेस्कीमा चाहिँ पक्कै छुट्नुहुन्छ भन्ने मलाई लाग्छ।
हिजो खास उहाँको सर्नुको कारण के हो? हिजो त रासपाले त एउटा हर्ष उल्लास मनाइरहेको थियो, पार्टी प्रवेश सँगसँगै पार्टीमा फुलमालाको ओहिरो थियो, सँगसँगै रवि लामिछाने छुट्छ भन्ने ठुलो अपेक्षा थियो, तर हिजो त्यो हुन सकेन।
हजुर हजुर।
के कारणले सरेको हो खास?
हिजो अब यो अदालती कानुनी प्रोसेसभित्र चाहिँ जो दुईटा व्यक्तिहरू नाता जोडिएको परेको कारणले भनिएको छ। अब यसलाई अरू धेरै व्याख्या भन्दा पनि अदालती प्रोसेसभित्र मुद्दा फैसला गर्ने पात्र र न्याय पाउने पात्र र न्याय दिने पात्रभित्र समन्वयकारी भूमिका निर्वाह गर्ने पात्र नातावाद कृपावाद भित्र परेको कारणले आफन्त भएर मुद्दा सर्यो भनेर बुझ्नुपर्छ।
रवि लामिछानेको केसमा उनको अन्तिम किनारा लाग्ने फैसला आउने जुन दिन हुन्छ, जुन खालको अपेक्षा हुन्छ, त्यो दिन किन खालि औँसी पुर्ने परिरहेछ? औँसी पुर्नेले पनि रवि लामिछानेलाई छेकिरहेको अवस्था छ नि।
हो, यो हामीले बुझ्नुपर्ने कुरा, सतहीसम्म जानुपर्ने कुरै यही हो। हिजो राजनीतिक नियुक्ति, भागबन्डाको नियुक्ति, त्यही भागबन्डाको नियुक्तिभित्रको चाहिँ काङ्ग्रेस एमाले माओवादीको नियुक्ति नै ब्युरोक्रेसी, त्यो ब्युरोक्रेसी नै अहिले को छ त भन्दा अदालतको एउटा जिम्मेवार प्रशासन प्रमुख छ, जिम्मेवार न्यायाधीश छ। त्यो जिम्मेवार न्यायाधीश र त्यो जिम्मेवार प्रशासन प्रमुखले के गरिरहेछ त भन्दा कुन दिन सङ्कट पर्छ त्यही दिन ती दुईटा जुदाइदिन्छु, त्यसै कारणले दुई दिन त पर सरिहाल्छ। यति बुझ्न सकिन्छ। अदालतमा न्यायाधीशले निर्णय कस्तो गर्नुहुन्छ त्यो विचाराधीन कुरो छ, तर न्यायाधीशले निर्णय गर्ने बेलामा निर्णय गर्नुभन्दा अगाडि नै त्यहाँ बाजो हाल्ने काम गर्न चाहिँ पक्कै पनि ब्युरोक्रेसी सक्रिय भएको अवस्था हो।
अन्य भ्रष्टाचारीको केसमा हेर्ने हो नि 7.5 को दशाले पनि छुँदैनन् अदालतबाट फैसला आउनको लागि, तर रवि लामिछानेको केसमा यो औँसी पछिको परेवाले, पूर्णे पछिको परेवाले पनि किन असर पारिरहेछ?
हजुर हजुर, एउटा रवि लामिछाने मैले पटक पटक भने, अहिले पनि फेरि तपाईँलाई अझ प्रष्ट पार्नको लागि, जनतासम्म पुगोस् भन्नको लागि चाहिँ के बुझाउँछु भने, रवि लामिछाने बाहिर आउनु भनेको भ्रष्टाचारीहरू भित्र जानु हो। भ्रष्टाचारी भित्र जानु भनेको काङ्ग्रेस, एमाले, माओवादीका दलका नेता कार्यकर्ता भित्र जानु हो। भ्रष्टाचार यिनीहरूले गरेको छ, ब्युरोक्रेसी यिनीहरूले चलाएको छ। त्यस कारणले विभिन्न बहानाबाजीमा नेता कार्यकर्ताहरूले हरेक बहानामा चाहिँ सक्रिय भूमिका निर्वाह गर्दै रविलाई कुनै न कुनै बहानामा दुई दिन बढी थुन्ने एजेन्डा तयार गर्छन्। त्यसको शिकार औँसी पछिको पूर्णिया पछिको परेवा रविलाई लाग्ने गर्छ।
अब कहिलेसम्म एउटा जनताले आश गरेका, युवाले आश गरेका, नेतृत्व खोजिरहेका, अहिलेको लामो समयको यो भ्रष्टाचारबाट उन्मुक्ति खोजिरहेको नेपालले साँच्चीकै कुन वैकल्पिक शक्तिले चाहिँ नेतृत्व गरेपछि मात्रै त्यो खालको सपना पुरा होला?
हजुर हजुर, अहिले जेनजी पुस्ताले जुन खोजेर लिएर आएको परिवर्तन र जुन चाहिरहेको परिवर्तनका लागि दक्ष, अनुभवी, प्राविधिक, चेतनशील, जुन विषय, जुन फिल्ड, जुन क्षेत्र, जुन ठाउँको नेतृत्व गर्न दायक भूमिका निर्वाह गर्न सक्ने नेतृत्व पंक्ति त्यो रासपामा क्यापेबल जो सांसदहरू छन् नि, त्यस्तै सांसदहरू सबै ठाउँबाट प्रतिनिधित्व गर्दै वैकल्पिक शक्ति आउनुपर्छ जो देश र जनताका लागि मात्रै चाहिने। अहिले चाहिँ दल र कार्यकर्ता पोस्नको लागि मात्रै भयो। अब आउने भावी दिन आउनेमा चाहिँ देश र जनताका लागि त्याग्न सक्ने नेता आयो भने पक्कै हामी परिवर्तन पाउँछौँ पनि, परिवर्तन हुन्छ पनि।
यो
त्यो सम्भव अहिले रासपाले देखाएको छ। रासपाले पूर्ण गर्ला नगर्ला त्यो समीक्षाको विषय पनि छ र धैर्यताको अवस्था पनि छ भने अहिले अरूलाई हेर्दा अरूभन्दा विकल्प खोज्न सक्ने ठाउँ भनेको रासपा हो।
रासपाले त्यसरी त्याग गर्छ भने अहिले भर्खरै मात्र कुलमान घिसिङ यदि सभापति दिन्छ भने म जान्छु भन्ने दौडधुपमा थियो भन्ने चर्चा भएको छ, आधिकारिक रूपमा खुलेको छैन।
हजुर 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 हजुर
किन दिन सकेन त सभापति? यता हर्क साम्पाङ पनि त कुनै जिम्मेवारी पद दिएको भए आउँथे भन्ने खालको थिए, तर वैकल्पिक भनेका शक्तिहरू नै फाटेर अगाडि बढिरहेको छ। हर्क, बालेन, रवि, कुलमान जस्ता नमिल्नु भनेको पुरानो दल आउनु हो भन्ने खालको विश्लेषण तपाईँहरू गरिराख्नु भएको छ।
हजुर हजुर। अब यसलाई म तपाईँलाई क्लियर गर्नुपर्छ र समाजसम्म पुग्नुपर्छ।
तर
कुलमान घिसिङले सभापति पाए आउँछु नत्र आउँदिन भन्नुभयो भन्ने सवाल एउटा, र कुलमान घिसिङ सभापतिको भागीदार भए मात्रै जाने नत्र नजाने भन्ने शब्द अर्को। कुलमान घिसिङ रासपामा प्रवेश गर्दा छातीमा हात राखेर म रासपाको सदस्य बन्छु भनेर जानुपर्छ, गइसकेपछि हैसियत अनुसारको पद पाउनुपर्छ र दिनु पनि पर्छ। तर रह्यो सभापति नै चाहिन्छ नत्र म आउँदिनँ भन्दै गर्दा सभापतिको दावेदार गर्नेले चाहिँ स्वार्थ खोजेको हो या त रासपाले स्वार्थ खोजेको हो भनेर प्रश्न आफैमा खडा छ। रासपाका सभापति रवि लामिछाने कारागार बस्दाखेरि डिपी अर्याल र चाहिँ स्वर्णिम वाग्ले र चाहिँ अर्को हाम्रो न्यौपानेजी, समथिङ नाम मलाई आएन बिर्सेँ अहिले, न्यौपानेजी के भन्दै हुनुहुन्छ त भने हामी चप्पल लगेर रासपा सभापतिको कार्यालयमा राख्छौँ, रविको चप्पल लगेर रासपा हामी रविलाई मान्छौँ भन्दै हुनुहुन्छ भने कुलमानजीले सभापति दाबी गर्न मिल्छ? सबभन्दा पहिला बुझ्ने कुरा त्यो हो, किनकि त्यो पार्टीमा प्रवेश गरे म भोलि भने मैले पनि सभापतिको दाबी गर्न सक्छु। विधि पद्धति र चाहिँ सिस्टमले दिने कुरामा मलाई कसले रोक्छ? तर म नजाँदै रासपाले मलाई सभापति दिने भए म आउँछु नत्र आउँदिनँ भने त्यो त मतलब भएन, त्यो त अर्थ रहँदैन, त्यसले अर्थ देखाउँदैन पनि। अझै पनि कुलमानजी पक्कै पनि अहिलेको मन्त्रीमण्डलमा भइरहेको पात्र र सक्षम मन्त्री भनेर पनि गनिँदै गरेको पात्र रासपाभित्र प्रवेश गर्नुहुन्छ गर्नु हुँदैन भन्दा पनि कार्यगत एकता गरेर भए पनि वैकल्पिक शक्ति दरिलो बनाउनको लागि तपाईँको आवश्यक छ। साथ र सहयोग दिनु भएन भने भोलि पछुताउनु भन्दा बाँकी केही हुँदैन। त्यस कारणले पनि तपाईँले सघाउनुपर्छ भन्न चाहे। अब रह्यो हर्क साम्पाङको कुरा। हर्क साम्पाङले तत्कालीन अवस्थामा पार्टी खोलेर जुन रफ्तारमा अगाडि बढिरहनु भएको छ उहाँलाई शुभकामना। तर एउटा कुरो चाहिँ के हो भने तपाईँ एकातिर फुट्ने, कुलमान अर्कातिर फुट्ने, रवि अर्कातिर फुट्ने हो भने फेरि विकल्प भनेको चाहिँ हिजोको काङ्ग्रेस एमाले माओवादी हुन्छ, विकल्प भनेको चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई सघाउनुहुन्छ। त्यस कारणले पनि तपाईँहरू यो तिनैजना एक ठाउँमा आउन जरुर छ, एक ढिक्का भएर अगाडि बढ्न जरुर छ भनेर चाहिँ तपाईँलाई पनि रासपासँग कार्यगत एकता गर्दै या त कुलमानसँग कार्यगत एकता गर्दै सबै एकै ठाउँमा आउनको लागि चाहिँ तपाईँलाई पनि सुझाव र सल्लाह दिन चाहे।
हर्क साम्पाङले यति बेला प्रतिक्रिया दिने क्रममा यदि मलाई साँच्चीकै यो देशले बहुमत ल्याएन र मैले सरकारको नेतृत्व गर्न पाएन भने म शरणार्थी हुन्छु, म यो देशको नागरिकता त्यागेर विदेश जान्छु भन्नाले उहाँहरूको कायरपना हो कि अर्थात् घमण्ड हो कि यो अन्य पार्टीलाई च्यालेन्ज गरेर हेर म यति चाहिँ गर्न सक्छु है भन्ने खालको धम्कीपूर्ण भाषा हो?
हजुर, सबैभन्दा पहिला हर्क साम्पाङ धरानका मेयर, सक्रिय युवा शक्तिको चाहिँ होनहार मेयर हर्क साम्पाङले सुरुवात गरेको श्रम संस्कृतिको जुन अभियान, त्यसलाई हामीले सम्मान गर्नुपर्छ, सकारात्मक छ, त्यसलाई धन्यवाद पनि दिनुपर्छ। जो हर्क साम्पाङले राम्रा काम गर्दै गर्दा हामी साथ र सहयोग दिइरहेको मान्छे र हर्क साम्पाङले गरेका कामलाई चाहिँ राम्रा र नराम्रा दुईटै मूल्याङ्कन गर्दै पटक पटक मिडिया मार्फत चाहिँ हाम्रा भनाइहरू राख्दै आएको मान्छे, तैपनि हर्क साम्पाङलाई एउटा कुरो म के भन्न चाहन्न भने हर्क साम्पाङले म बहुमत ल्याइन, मैले बहुमत ल्याउन सकिनँ भने म चाहिँ पक्कै पनि यो देश छोड्छु, म शरणार्थी भन्छु भन्नु भनेको चाहिँ उहाँ माथि पलाएको घमण्डीपन हो। त्यस कारणले पनि उहाँले त्यो कर्म गर्नुहुन्न, त्यो शब्द भन्नु पनि हुन्न। किनकि हर्क साम्पाङ परिवर्तनको संवाहक हुन्, पक्कै हो। हर्क साम्पाङले परिवर्तनका लागि लडेका छन्, त्यो पनि पक्कै हो। तर मैले बहुमत ल्याइनँ भने म शरणार्थी बन्छु, बहुमत ल्याइनँ भने म देश छोड्छु भन्नु चाहिँ त्यो नितान्त मेरो लागि अथवा चाहिँ आम नागरिकको लागि चाहिँ यो गलत हो, यो गलत गर्नु हुँदैन।
यो भन्दै गर्दाखेरि कतै उहाँहरूको पार्टीमाथि आस्था राख्ने, हर्क साम्पाङमाथि आस्था राख्ने, श्रम संस्कृति र श्रमसँग विश्वास गर्ने त्यो व्यक्तिहरूमाथि भोलि हर्क साम्पाङले बिचैमा नेतृत्व छाडेर गयो भने अर्को वज्रपात पर्दैन? अर्थात् कस्तो नेतृत्व छाडेछु भनेर टाउकोमा हात राख्नुको विकल्प त छैन फेरि।
सुन्नुहोस् न, एउटा कुरो के हो भने वैकल्पिक शक्तिको उदयमान जतिखेर सुरु भयो, उहाँको पार्टीमा प्रवेश गर्दै गरेका साथीहरू र उहाँको पार्टीमा जिम्मेवार वहन गर्दै गरेका व्यक्तिहरू कुन हैसियतमा, कुन क्षमता प्रस्तुत गर्दै, कुन लेभलबाट कुन जिम्मेवारी वहन गर्दै अगाडि बढ्नु भएको छ, त्यो जनता सामु सर्वविदितै छ, छर्लङ्ग छ। जहाँसम्म लाग्छ बहुमतको शब्द महत्त्वपूर्ण छ। भन्नलाई सजिलो छ, थोर ल्याए हार हुन्छ, बढी ल्याए जित हुन्छ, तर समीक्षा गर्न बहुत गाह्रो छ। म देशैभरिबाट कति सिट ल्याउँछु भनेर परिकल्पना गरेर बहुमतको कुरा गरे, त्यो पनि हामीले समीक्षा गर्नुपर्छ। धरानबाट उदाएको मेयरको पदबाट सुरु भएको राजनीतिक जीवन 77 जिल्लामा शाखा विस्तार हुन सकेको छ कि छैन? 77 जिल्लाका प्रतिनिधिहरूले आफआफ्नो ठाउँमा स्थानीय स्तरमा चाहिँ संरचना तयार गरेका छन् कि छैनन्? र देशैभरिबाट मत आउने अवस्थामा चाहिँ हामी कतिको चाहिँ क्यापेबल छौँ? उहाँले प्रवेश गराउँदै गर्नुभएका साथीहरू र उहाँको पार्टीमा प्रवेश गर्ने व्यक्तित्वहरू हिजो कुन लेभलबाट, कुन क्षेत्रबाट, कुन साङ्गठनिक एउटा आस्था र परिचय सहित चाहिँ अगाडि बढ्नु भएको छ, त्यो पनि मूल्याङ्कन गर्न जरुर छ। बहुमत ल्याउनु, दुई तिहाई ल्याउनु, पाउँदाखेरि त सबै तपाईँले जानुहोस्, देशको एकचोटि हुनाहार प्रधानमन्त्री भएर देखाइदिनुहोस्, तर देश छोडेर जाने यो कायरतापनको परिभाषा चाहिँ अभिव्यक्ति नगरिदिनुहोस्।
भनेपछि हर्क साम्पाङ साँच्चीकै एउटा सगरमाथा हो, सगरमाथाबाट बगेको एउटा खोला हो। तर त्यो सगरमाथाबाट बगेको खोला भन्दा खरेबाट बगेको खोलाको चाहिँ आम जनताले पानीको टेस्ट थाहा पाउँछन् क्या। त्यसरी नै उनले आफ्नो शाखा विस्तार नगरिकन म बहुमत ल्याउँछु भन्नु चाहिँ घमण्ड हो।
हजुर, किनकि यस्तो हो नि त, जहाँ सगरमाथाबाट बग्दै गरेको हिउँ पग्लिसकेपछि बग्ने खोला, बर्खा लागेपछि भर्र आएको पानीबाट स्वार्र दौडेर गएर बन्ने चाहिँ खरे खोला, दौडेर भेल त आयो, त्यो भेल थुन्न सक्दाखेरि होला पक्कै पनि खरेलाई पनि समुद्रमै मिसाउन लैजाँदाखेरि त समुद्रसँग जोडिएला र त्यसको चाहिँ छेउबाटै भए पनि धार देखिएला, अन्यथा भिडमा जाँदाखेरि त खरे पस्यो कि खोलै मात्र बगिरह्यो थाहा नै नहोला। सबैतिर विस्तार नभएको पार्टीको सङ्गठनलाई एकैचोटि बहुमतको सपना चाहिँ बढी भयो कि भन्ने हो मेरो बुझाइ।
भनेपछि अहिले पूर्वमा जुन खालको क्रेज छ, पूर्वभन्दा माथिको अपेक्षा राख्नु स्वाभाविक हो।
एकदम।
तर पार्टी विस्तारको लागि, आफ्नो जनशक्ति विस्तारको लागि, जनताको मन जित्नको लागि यति नै मात्रै उहाँहरूको दौडधुपले काम लाग्दैन, ताकि एउटा सामाजिक सञ्जालमा एउटा क्लिप यदि मलाई बहुमत आएन भने म देश छाड्छु भनेर यो रुवाबासी गर्नुको अर्थ छैन।
हजुर, मैले हर्क साम्पाङजीलाई एउटा सुझाव, तपाईँ देशको एउटा जिम्मेवार केन्द्रीय नेतृत्व सम्हाल्नको लागि पार्टी खोलेर पार्टीको अध्यक्ष भइसक्नु भएको पात्र, जो पार्टी अध्यक्षसम्म स्वीकारिसक्नु भएको व्यक्तित्वले समाजका राम्रा नराम्रा मिठा नमिठा सबैका तिता वचन पनि सहेर सबैलाई सम्मान गर्दै आफ्नो अभिव्यक्तिलाई मिठासको रूपमा दिनुपर्छ। हिजो कसैले तितो गरेर नराम्रो शब्द बोलिदिएकै कारणले आज यो स्थिति आएको त सर्वविदितै छ। त्यस कारणले पनि तपाईँ सङ्गठन विस्तार गरेर 77 जिल्लाका जो 500-600 शाखैभित्र सबै ठाउँमा चाहिँ पुग्नु पर्यो र त्यहाँबाट प्रतिनिधित्व गर्दै नेतृत्व गर्न सक्ने हैसियतको बन्दा तपाईँले सपना देख्नु स्वाभाविक हो। यही पटक नभए पनि त पटक पटक गर्दा त होला नि भनेर कल्पना गर्नुसम्म चाहिँ स्वाभाविक हुन्छ। अहिले नै म बहुमत ल्याएन भने म चाहिँ देश छोडेर शरणार्थी बन्छु भन्नु चाहिँ त्यो न्यायोचित होइन, देश र जनतालाई पनि अन्याय हुन्छ। त्यस कारणले अभिव्यक्ति पनि महत्त्व हुन्छ भन्ने कुरो चाहिँ उहाँलाई सुझाव दिन चाहे।
तपाईँले लामो समयदेखि नयाँ पुस्ता मिल्नुपर्छ, वैकल्पिकहरू मिल्नुपर्छ भनेर तपाईँहरूको बारम्बार यो आवाज आइरह्यो।
हजुर
तर पनि तपाईँहरूले अपेक्षा गरेका रवि बालेन कुलमान जस्ता व्यक्ति, धरानका सुदूरपश्चिमका गोपी हमाल जस्ता व्यक्तिहरूलाई एकैपल्ट त जनाउन पनि सकेन, एकले अर्कोको अस्तित्व स्वीकार गर्न पनि सकेन।
हजुर,
उहाँहरूको घमण्ड केवल यो चुनावको लागि मात्रै हो कि अर्थात् सामाजिक सञ्जालको लहरलाई मात्रै घमण्डले पुष्टि गरिरहेछ?
सबैभन्दा पहिला अहिले वैकल्पिक शक्ति एक हुन नसक्नु, वैकल्पिक शक्ति एक ढिक्का भएर अगाडि बढ्न नसक्नु चाहिँ केही पात्रहरूलाई चाहिँ सामाजिक सञ्जालको घमण्ड पनि हो। अन्यथा केही व्यक्तिहरू यो सामाजिक सञ्जालको चाहिँ लडबाजीमा मात्र नभएर समग्र देश र जनतालाई चाहिँ केही न्याय दिनुपर्छ र आमूल परिवर्तनमा हाम्रो पनि ऐक्यबद्धता हुनुपर्छ, हाम्रो नि साथ सहयोग हुनुपर्छ भनेर सक्रिय भूमिका खेल्दै हिँडेको पनि हो।
अब ती पुस्ताहरूलाई कसरी सम्झाउनुहुन्छ? तपाईँहरूले त लामो अध्ययन गर्नुभएको छ।
हजुर
हिजो काङ्ग्रेसको राजनीति पनि देख्नुभयो, एमालेको पनि देख्नुभयो, राजाको पनि देख्नुभयो, राणाको पनि देख्नुभयो र अहिले नयाँ पुस्ताहरू जो हेर्ने हो भने सामाजिक सञ्जालकै लहरले राजनीतिमा आएका पुस्ताहरू हुन्।
हजुर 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 हजुर।
अहिले जति कराएका छन् उहाँहरूले राजनीति सिक्नु जरुरत छ।
हिजो राणाकालकालीन अवस्था सुन्न पाइयो, पञ्चायत आफैले भोग्न पाइयो, पञ्चायत पछि प्रजातन्त्र हामी आफै सङ्घर्ष गरेर लिएर आएको हो। प्रजातन्त्र ल्याइसकेपछि केही नातावाद, कृपावाद र कोही यथास्थितिवादका भुमरीमा परेर जुन आमूल परिवर्तनपछि 10 वर्षे जनयुद्ध झेल्दै 62-63 को जनआन्दोलनबाट परिवर्तित लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुको सट्टा देश र जनतालाई दलदलमा फसाएर नेता कार्यकर्ता पोस्ने काम र चाहिँ मोटाउने काम गरियो। राजाका रिसले राज संस्था फ्याँकेर जनतालाई दास बनाएर नवराजाहरू जन्मिसकेपछि त्यसको विरुद्धमा उजाएको जेन्जी पुस्ता, त्यसको विरुद्धमा चाहिँ सक्रिय भएको जेन्जी पुस्ता र जेन्जी पुस्तालाई जागरुक बनाएर चेतनशील बनाउने काम गर्ने रवि लामिछाने, यी सबैजनालाई पञ्चायतदेखि आजको दिनसम्म निहालेर हेर्दाखेरि यदि परिवर्तन सम्भव छ, परिवर्तनबाट देश विकास सम्भव छ। हामी हिरा भएको देशमा बसेर एउटा रोजीरोटीको लागि विश्व बजारमा खोज्न जानुपर्ने, माग्न जानुपर्ने अवस्थामा चाहिँ हामी अरूसँग चाहिँ रोजगारीको लागि भौतारिरहनु पर्ने अवस्था छ। यसको लागि चाहिँ वैकल्पिक शक्ति एक भएर सबैलाई समेटेर एक ढिक्का नहुन्जेलसम्म पक्कै पनि देशले गति पाउँदैन, नागरिकले न्याय पाउँदैन, विधिको शासन आउँदैन। अनि गलत हामी गर्ने पल्लारेलाई दोष दिने, गलत हामी गर्ने तल्लारेलाई दोष दिने, हामीलाई अनुकूल पर्दा अमेरिका हामीले गुहार्नु पर्ने, हामीलाई अनुकूल पर्दा चाइना हामीलाई नभई नहुने, हामीलाई अनुकूल पर्दाखेरि भारतको चाकरी गर्न नछोड्ने, अनि विदेशी शक्तिको इसारामा जेन्जी आयो, अहिलेको सरकार विदेशीले चलायो भनेर हाम्रो अनुकूलभन्दा बाहिर गएपछि दोषारोपण गर्ने काम चाहिँ हिजोका यथास्थितिवादले पनि बिर्सिनुपर्छ र अहिलेको नयाँ शक्ति, नयाँ जेनेरेसन र नयाँ पुस्ताले पनि पक्कै पनि हिजोकै ढर्रा फेरि जस्ताको तस्तै ल्याउने हो भने न कुलमान चाहिन्छ, न बालेन, न हर्क चाहिन्छ, न रवि। पक्कै हामी सबै मिलेर साझा एजेन्डा बोकेर सबै एक ठाउँमा आएर एक ढिक्का भएर परिवर्तनको लागि लड्नुपर्छ भन्ने मेरो बुझाइ छ र सबैलाई एक ठाउँ आउनको लागि पनि म आह्वान गर्छु।
अब गल्ती हामी गर्ने, दोष पल्ला गरेर लाउने भन्नुभयो। तसर्थ अहिले हिजो राजाले नसकेको काम म गर्छु भनेर आउने युवाहरूले छिरिक मजाक गरे कि, अर्थात् राजाले हल्लाउन नसकेका व्यक्तिहरूलाई अहिलेको नयाँ पुस्ताले हल्लाए, उनीहरूले साँच्चीकै परिवर्तन खोजेका थिए कि, अर्थात् त्यही कारण उनी यति बेला जेल पुगेको आरोप समेत लागेको छ।
हजुर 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 हजुर।
यसरी हेर्दाखेरि के साँच्चीकै नयाँ पुस्ता परिवर्तन खोजेको छ कि, आफ्नो घमण्डपन देखाउन खोजेको छ कि, अर्थात् तातो रिस, तातो रगतको जोस देखाइरहेका छन्?
सबैभन्दा पहिला 62-63 को जनआन्दोलन पछि जतिखेर इराक घटनाबाट 12को हत्या भएको भदौ 16ले काठमाडौँ 12 घण्टामा अस्तव्यस्त बनाइदियो एकैछिनमा। त्यो स्थिति भदौ 23मा जन्मियो। त्यो जन्मिनुको पछाडि के थियो भने हामीले पाउँदै गरेको सामाजिक सञ्जाल सबैभन्दा विकृतिको थलो, हामीले ल्याउँदै गरेको सामाजिक सञ्जाल अर्को विकृति विसङ्गतिको जड। त्यो सामाजिक सञ्जाल बन्द गरिदिएर सरकारले युवा पुस्तालाई चलाइदियो। त्यो युवा पुस्ता आफ्नो सामाजिक सञ्जाल पछिको चाहिँ जुन वितृष्णा लिएर गएर सरकारलाई पोख्ने क्रममा भएको दमन र त्यसबाट केही फाइदा लिन खोज्नेहरू हरेक किसिमका खेल चाहिँ त्यहाँभित्र मिसिएको पाउन सकिन्छ, त्यो कुरो पक्का हो। जहाँसम्म मैले पल्लारेलाई दोष दिने भन्दै गरेको कुरा चाहिँ कसरी बुझ्न सकिन्छ भने सरकारमा प्रचण्ड गए भारतको इसारामा चले भने, सरकारमा केपी ओली गए भारतको इसारामा चले भने, अनि चल्ने बेला आफू चल्ने, भारतको इसारा गर्ने, दोष चाहिँ भारतलाई लाउने। आफै यहाँको इसारामा चलिदिएको भए न भारत चाहिन्थ्यो न अमेरिका चाहिन्थ्यो।
मैले फलानाको कुरो मान्दिनँ त्यस कारणले यस्तो भयो भनेर चाहिँ गफ लाउने। विश्व बजारमा हिजो सामाजिक सञ्जालमा जति पनि पाइन्छ, अमेरिकाले कति दिन्छ, ठुलो कचौरामा थापौँ त्यहाँबाट मागेर ल्याउँ, भारतसँग अर्को कचौरा थापौँ त्यहाँबाट पनि मागेर ल्याउँ, पुग्दैन हामीलाई, लुटेरै खाने हो, फेरि चाइनासँग पनि कचौरा थापौँ भनेको छैन। त्यो त सामाजिक सञ्जालमा छ नि। नेतृत्वदायी भूमिका निर्वाह गर्नेले हामी सबैले दिनुपर्छ, लिएर खानु हुँदैन, हामी अरूभन्दा झुकेर खाने होइन, अरूलाई झुकाएर बाँच्नुपर्छ भन्ने सोच बन्या भए न बाह्य शक्तिले हस्तक्षेप गर्थ्यो, न बाह्य शक्तिको चाहिँ दबाव र प्रभावमा पर्नु पर्थ्यो।
तपाईँ त लामो समय राजनीति हेर्नु भएको छ, बुझ्नु भएको छ। यो नेपालको विशेष गरी एकले अर्कोलाई आरोप लगाउने हो भने कि अमेरिका कि चाइना कि भारतले चलायो भन्ने आरोप लाग्छ।
हजुर,
नेपाल भन्ने देश यो तीनवटा देश बाहेक अरूले चिनेकै छैन कि, अर्थात् अरूको पहुँचै पुग्दैन कि, किन आखिर तीनवटा देशलाई मात्र आरोप लाग्छ?
सबैभन्दा पहिला सबैका नेता कार्यकर्ताका छोरछोरी कहाँ छन् भन्यो भने अमेरिकामा छन्। किन अमेरिका जान रुचाउँछन् त भन्दा एउटा समृद्ध देश, एउटा शक्तिशाली देश र सबै कुरा सुविधा सम्पन्न देश, त्यहाँ जहाँ विधिको शासन चल्छ, त्यहाँको शासन सत्ताबाट रमाएर आउने, त्यहाँबाट हरियो डलरमा चाहिँ नि नेपाली नोटलाई कन्भर्ट गरेर यहाँ नेपालको अर्थतन्त्रलाई चाहिँ टेवा पुग्नलाई पैसा रेमिट्यान्स भित्र्याउँदै गर्ने क्रममा त्यही रेमिट्यान्स खाएर रमाउनेहरू के भन्छन् भने त्यहाँको डलरको खेती यहाँ मौलायो भन्छन् कि, खेती मौलायो भन्छन्। अब त्यहाँ एउटा एनजिओ खडा गर्छन् यहाँ आएर, अनि विश्व बजारमा त्यही एनजिओ फिराउँछन् र एनजिओबाट पैसा खान्छन् र के भन्छन् भने हाम्रो धर्म परिवर्तन गर्नको लागि विदेशीले पैसा दियो, ल्याउने यिनीहरू, एनजिओवादी यिनीहरू र रकमलाई चाहिँ छ नि क्यास गर्नुपर्ने यिनीहरूलाई। यसको मतलब के हो त भन्दा जहाँ हामी गलत हामी गर्ने, अमेरिकालाई दोष दिने। भारतको कुरो, भारत 150 करोड जनता भएको देश, त्यसै सबै कुरामा चाहिँ भिड छ। अब रह्यो त्यो देशको नागरिक यहाँ आउँदाखेरि या त यो देशको नागरिक त्यहाँ जाँदाखेरि कम्तीमा पनि हामीले एउटा मात्रै बाटोलाई निकासको जड मानेर यो देशमा प्रवेश या त त्यो देशमा प्रवेशको लागि निश्चित एजेन्डा सहित तयार भइदिएको भए न यहाँको त्यहाँलाई असर गर्थ्यो, न त्यहाँको यहाँलाई असर गर्थ्यो नि। हाम्रो त त्यहाँ के असर होला, त्यहाँको असर त हामीले पर्याप्त भोग्नु परेको छ नि। त्यतातिर चाहिँ ध्यान नदिने, एकैचोटि के भनिदिने त भन्दा ओहो हामीलाई भारतको इसारामा चल्नु पर्यो, लम्पसार पर्ने सत्तामा जान अनि इसारा भारतको भन्ने गलत हामीले गर्न छोड्नुपर्छ। हामीलाई कसैको इसारा चाहिँदैन, स्वाभिमानी भएर बाँच्न सिक्नुपर्छ। स्वाभिमानी बन्ने हो भने हामीले कसैको दासत्व स्वीकार्नु पर्दैन। गल्ती हिजोको नेतृत्व गर्नेको छ, त्यसकारणले नेतृत्व सचिनु जरुर छ भन्ने कुरो चाहिँ मेरो बुझाइ छ।
अन्त्यमा अहिलेका गृहमन्त्री जो हिजो विभिन्न खालका भ्रष्टाचार एक एक गरी औँल्याए, देखे, जनतालाई देखाए र मुद्दा पनि हालिरहे, तर आज जिम्मेवार पदमा जाँदा ती मुद्दाहरू देखेनन् कि, अर्थात् आफूले कारवाही गर्ने तागत नराखेकै कारण अहिले हिजोका विभिन्न घटना जो अहिलेका गृहमन्त्रीले विभिन्न खालका मुद्दा हाल्नु भएको छ त्यो एउटा समेत पल्टाएको भन्ने पनि सुनेको छैन, फैसला पनि आएको छैन।
हजुर हजुर, मैले अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याललाई अरू बाँकी विविधलाई जे जे गर्दै गर्नुभएको छ त्यो तपसिलमा खोजौँला। अहिले पहिलो पटक तपाईँले हाल्नुभएको मुद्दा गिरिबन्धु टीको मुद्दाको फाइल किन खुलेन र किन कारवाहीको प्रक्रिया अगाडि बढेन, त्यो बढाउनको लागि तपाईँसँग साहस भएन कि गर्न चाहनु भएन, त्यो दुईटा कुरा चाहिँ सामाजिक सञ्जालबाट तपाईँलाई सोध्न चाहे। गृहमन्त्रीज्यू, दोषीलाई कारवाही गरियोस्, होइन भने यसरी कसैलाई अन्याय हुने गरी मुद्दा हालेर रोकेर नराखियोस् भन्न चाहे।
अब पछिल्लो समय आम जनताले अपेक्षा गरेका युवाहरू पुस्तामाझ लोकप्रिय रहेका केही पात्रहरू छन्, सीमित पात्र लोकप्रिय छन्, सीमित केही हदसम्म पछाडि पर्दा पछाडि रहिरहेका छन्।
हजुर हजुर,
यी पात्रहरूलाई अगाडि आउन र एकजुट हुनको लागि के अपेक्षा गर्नुहुन्छ, के आग्रह छ?
आज मरिन सासु भोलि आयो आँसु भन्नुभन्दा पनि आउँदै गरेको यो फागुन 21 को चुनाव भन्दा अगाडि नै तपाईहरुले तपाईहरुको अभिव्यक्ति सहित सामाजिक सञ्जालबाट सबै जनतालाई चित्त बुझ्दो जवाब दिँदै एक ढिक्का हुनु भएन भने हिजोको दलहरू नै शक्तिशाली बन्नेछन्, हिजोकाले नै जित हासिल गर्नेछन्। त्यसका लागि पनि तपाईहरू एक ढिक्का भएर छिटोभन्दा छिटो एउटै समूहमा बाँधिन र एक ढिक्का हुन आह्वान गर्छु। भोलि पछुताउनुको अर्थ हुँदैन भन्न चाहे।
हस्, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।